फाइनली म चाहिँ यहाँभित्र ठ्याक्कै आइसकेको छु। यहाँ चाहिँ शान्त वातावरण एकदम। टक्क लाएर जान्छु है त। यहाँ काठ फेरि भरिएको रहेछ, खस्यो भने फेरि यहाँ मेरो ज्यान जान सक्छ यहाँ। नमस्ते साथीहरू, आज चाहिँ म आएको छु यहाँ नौलो ठाउँमा र यहाँ नयाँ ठाउँको नयाँ भिडियो हल्का गरौँ कि भनेर होइन। म चाहिँ रहेको ठाउँ यता सालमिया भन्ने ठाउँ जाने बाटोतिर र त्यसपछि आएर यहाँनिर खतरा भ्यू खतरा चराको चाहिँ अनि दृश्य देखिरहेको छ। यहाँ चाहिँ यतापट्टि स्कुलहरू, मेडिकल सेन्टरहरू छ, मेडिकलहरू। र आज चाहिँ म भिडियो यसरी नै गर्दै तपाईँहरूलाई यहाँ नयाँ नयाँ ठाउँको दृश्यहरू देखाउँदै र जाने जाने यहाँनिर चाहिँ पुरा जङ्गल टाइपको बनाइराखेको रहेछ नि यिनीहरूले। यहाँ जङ्गल टाइपको होइन, यतापट्टि पछाडि चाहिँ हस्पिटल होला सायद होइन, हल्का हस्पिटल छ। र तपाईँहरूलाई चाहिँ म नयाँ ठाउँको नयाँ दृश्यहरू देखाउन कोसिस गर्नेछु। र यहाँनिर चाहिँ हल्का कोही पनि नआउँदो रहेछ होइन, त्यसैले चाहिँ अनि बोल्न नि हल्का मजा भइरहेछ होइन, हल्का लाज लाग्छ नि त बोल्दाखेरि, मान्छेहरूले हेर्छन् होइन, त्यही भएर हल्का अनि गाह्रो फिल हुन्छ। त्यही पनि यहाँ चाहिँ कोही रहन्छ, त्यही भएर अनि बोल्न चाहिँ हल्का सजिलो भइरहेछ भनौँ न। अनि यहाँ रहेको छ यो रुखको बोयर फलेको रहेछ यहाँनिर। तपाईँहरूलाई भिडियो देखाउँछु। तपाईँहरूले देख्नुभयो होला बोयरको दानाहरू सानो सानो फलिरहेको छ यहाँ। र यहाँनिर चाहिँ यो यस्तो खालको यो दुई अघि दुईवटा देखाएको थिएँ मैले, यो एउटा रुख, अनि यहाँ चाहिँ यस्तो खालको यस्तो रुख मात्रै पाइन्छ। अनि खजुरको बोटो भनेको चाहिँ सामान्य भइहाल्यो, यहाँ खजुरै धेरै पाइन्छ, अरू खासै केही पाइँदैन। मेरो चाहिँ डाइरेक्टली फेसमा चाहिँ घाम परिरहेको छ होइन, घाम ठ्याक्कै आँखा अगाडि आइरहेको छ। अहिले चाहिँ कति बज्यो होला टाइम? टाइम चाहिँ 2, 2:30 हुन लागेको रहेछ होइन। र यहाँभित्र चाहिँ खतरा रहेछ, यहाँभित्र चाहिँ तर खिच्न पाइँदैन होला, यहाँभित्र चाहिँ खतरा रहेछ। यो इपिलहरू पनि देखेँ मैले यहाँ, इपिलको रुखहरू पनि रोपेर राखेको छ यहाँ। अब हस्पिटल हो कि के हो कुनै भित्र होइन, त्यस्तै केही छ हस्पिटल होला सायद। अघि म नर्स पनि देखेको थिएँ बाहिरतिर, डक्टरहरू पनि। यहाँको भ्यू हेर्नु है त।
चाहिँ म एक्लै छु, यहाँ कोही पनि हुनुहुन्न साथीहरू। अब एक्लै घुम्न आएको होइन, एक्लै भयो भने यसो एक्लै भयो भने चाहिँ सुट गर्न हल्का सजिलो लाग्छ। त्यही भएर साथीहरू हो भने अलिकति हल्का अप्ठ्यारो पनि लाग्ने हो। यहाँ कोही पनि छैन। अनि यहाँ जति पनि देखेको मान्छेहरू छ चिन्ने कुरा भएन होइन, सबै नचिन्ने मान्छेहरू छ, केही गाह्रै हुँदैन। अब म चाहिँ यहाँ आइसकेको छु जाब्रिया। ट्राफिक जाम भइरहेको। यता चाहिँ म्याकडोनल्ड छ र यहाँनिर ठ्याक्कै यहाँनिर केएफसी छ होइन। यहाँ म्याकडोनल्ड, यहाँ केएफसी। अब हामीले खानेकुरा त भएन होइन, पैसा पनि छैन जिन्दगीमा, त्यस्तै छ। ठ्याक्कै यहाँनिर चाहिँ केएफसी बाजे हुनुहुन्छ है त। केएफसी यहाँनिर छ। यो के को बिल्डिङ हो यार, के को बिल्डिङ हो? ठ्याक्कै यहाँनिर यतापट्टि यो रहेको छ अमेरिकन स्कुल हो होइन। यहाँनिर ठ्याक्कै यता पारिपट्टि हावाले हो जहाँ म बसिरहेको छु। यहाँ चाहिँ ठ्याक्कै जाब्रिया भन्छ यो सायद, I think होइन। यहाँ चाहिँ म घुम्दै आउँदाखेरि चाहिँ एउटा यो होटलको यहाँनिर पछाडि होटल छ होइन, यता पछाडि होटल छ। अनि त्यहाँको मान्छेले चाहिँ सायद ठुलो भ्लगर सम्झेर हो क्या पनि, म यहाँको म्यानेजर हो, के अरे भिडियो खिचेर लैजा, केही फरक पर्दैन, फोटो खिचेर लैजा भन्दै थियो होइन। मलाई चाहिँ लाज लाग्यो, मैले चाहिँ भयो छोड्दिनँ, म त्यस्तो ठुलो भ्लगर पनि होइन, म त्यस्तै यत्तिकै टाइम पासको लागि घुमिरहेको छु भन्थेँ होइन। हल्का अब यस्तै हो, अब के गर्नु होइन, आफ्नो अब सब्सक्राइबर पनि छैन त्यति साह्रो, अनि लाज लाउँछ कि हल्का, त्यही समस्या छ होइन। भिडियो त बनाउन मन लाउँछ होइन, रुममा बस्दाखेरि चाहिँ एकदमै के के नै गर्छु होला भन्ने जस्तो फिल हुन्छ। अनि बाहिर निस्केर हिँडिसकेपछि एक दुईजना मान्छे भेट्ने बित्तिकै चाहिँ नर्भस भइहाल्छ क्या। अब यो समस्या पनि खै अब किन हो थाहा भएन होइन, यस्तै हो। अब तपाईँहरूले चाहनुभयो भने चाहिँ यसो के अरे अलिक भ्युस आउने, अलिक लाइक आउने भयो भने चाहिँ भिडियो बनाउनु पनि अलिकति आँट आउँछ होइन, आउँथ्यो होला। त्यस्तो खासै भिडियो राम्रोसँग बनाउनु सकेको छैन, डेली भिडियो बनाउनु सक्दैन, किनकि यहाँनिर म अब हप्तामा एक दिन छुट्टी हुन्छ, हप्तामा एक दिन छुट्टी हुँदाखेरि पनि अब यताउता गर्दै गइहाल्छ क्या, खासै अब टाइमै हुँदैन भनौँ न, त्यसो भएर टाइमै हुँदैन। अनि त्यसो भएर भिडियो बनाउन सकिरहेको हुँदैन। के गर्नु अब भिडियो मात्रै बनाउने हो भने पनि अब यसबाट पैसा खासै यसबाट पैसै आउँदैन। अब च्यानल मोनिटाइज गर्न पायो भने चाहिँ अब पैसा आउँथ्यो होला, हल्का फुल्का भिडियो बनाउन सक्यो भने। त्यति पनि गर्न सकेको छैन, अनि राम्रो भिडियो दिन पनि सकेको छैन क्या। त्यही भएर म कसैलाई के भन्दैन, आफ्नै कमजोरी हो। भविष्यमा गर्न सकियो भने, राम्रो भिडियो बनाउन सकियो भने चाहिँ अलिकति होला, होइन भने त त्यस्तै हो जिन्दगी। दुई तले बस नेपालमा पनि छ कि छैन थाहा भएन, तर यहाँ चाहिँ दुई तले बस रहेछ, थाहा छैन। एक तले बस पनि छ, दुई तले बस पनि छ। यो चाहिँ दुई तले बस हो होइन, यतापट्टि यो चाहिँ एक तले बस हो। यहाँनिर चाहिँ ठ्याक्कै ऊ राखेको छ, के भन्छ अरे, यात्रु प्रतीक्षालय होइन, के भन्छ त्यस्तै बस स्टेसन भनौँ न, बस स्टेसन हो, यात्रु प्रतीक्षालय नै बनाइराखेको छ बस स्ट्यान्डमा। यस्तो राखेको हुन्छ होइन। यहाँ चाहिँ बसहरू चाहिँ यो चाहिँ धुप यहाँ धुप यति हरियो ठाउँमा पनि यो यस्तो फाँडेर, यस्तो हरियो ठाउँमा नै फाँडेर बनाएको छ यहाँ। फेरि नयाँ पलाउँछ अर्को। यहाँनिर चाहिँ हावाले पाकिस्तानी स्कुल भन्छ होइन। ठ्याक्कै पुल छ होइन, आकाशे पुल भन्छ नेपालतिर चाहिँ। यहाँ चाहिँ खै के भन्छ, वाकिङ ब्रिज भन्छ के भन्छ, त्यहाँ गएर हल्का भ्युजहरू क्याप्चर गर्नेछु। भित्र एकदम राम्रो भ्युज आइरहेछ। अनि आकाशतिर पनि राम्रो बादल छाइरहेको सेतो बादल। म चाहिँ यहाँ ठ्याक्कै पुलमा चढ्दैछु, ठ्याक्कै घाम परेको छ। यहाँदेखि चाहिँ एकदम खतरा राम्रो खालको राम्रो देखिन्छ। खतरा। यहाँ चाहिँ यत्रो जाम छ, त्यही पनि एम्बुलेन्सलाई चाहिँ प्राथमिकता दिएर दिन्छन्, बाटो दिन्छन्। जुनसुकै देश भए पनि यो खाडी मुलुक होस् या त राम्रै देशमा होस्, यहाँ चाहिँ एम्बुलेन्सलाई चाहिँ एकदम प्राथमिकता दिएर चाहिँ बाटो छोडिदिन्छन् होइन। यो राम्रो हो, त्यो भनेको राम्रो हो। हाम्रो नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि सकेसम्म एम्बुलेन्सै पछि गएर चाँडो चाँडो पुगौँ भन्ने गर्छन् मान्छेहरूले होइन। त्यसो चाहिँ नगरिदिनु पर्ने हो। यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ भनेको यस्तो पुलिसहरूलाई दिनै पऱ्यो बाटोमा, तर यहाँ एम्बुलेन्स अनि फायर जस्तै अब आगो निभाउने गाडीहरूलाई चाहिँ एकदमै प्राथमिकता दिएर, जस्तै अब बाटो खाली छैन भने पनि यत्रो भिड छ होइन। अब एम्बुलेन्स पनि यहाँबाट अघि भर्खरै यहाँ आएको उतै पुगिसक्यो, पुगिरहेको छैन यहाँनिर। त्यस्तो हुन्छ होइन। यस्तो सिस्टम चाहिँ सबैतिर बस्न पायो भने चाहिँ एकदमै म चाहिँ यो पुलदेखि तल आइसकेको छु। अब चाहिँ उतै पर सानो पार्क छ, त्यहाँ गएर हल्का एकछिन बस्छु होइन, भिडियो सिडियो लिन्छु अनि रुम जानुपर्ने हुन्छ। म चाहिँ यहाँ आइसकेको छु जाब्रिया पार्कको गेटमा र अब तपाईँहरूलाई म भित्र गएर, पार्कभित्र गएर हल्का भिडियो देखाउने छु होइन। यहाँ रहेको छ पार्क। यहाँ चाहिँ कुकुर एलाउड छैन भनेर लेखेको छ होइन। म पहिले पनि यहाँ आइसकेको थिएँ आउनु चाहिँ, त्यो पनि फेरि पनि फर्केर आउँदैछु म। दुई तिनचोटि भइसक्यो म आएको चाहिँ। भिडियो चाहिँ खासै फाइनली म चाहिँ यहाँभित्र ठ्याक्कै आइसकेको छु। यहाँ चाहिँ शान्त वातावरण एकदमै राम्रो र सुन मान्छेहरू पनि यहाँ मजाले खाएर बस्छन् होइन। केटीहरूलाई देखाउनु हुँदैन यहाँ, कानुन कडा छ होइन। यहाँ फेरि कसैले केसेस हालिदियो भने बेकारमा अब हामी सानो सानोतिनो मान्छेहरूलाई गाह्रो पर्छ। त्यसैले मान्छेहरू चाहिँ खासै म देखाउँदिनँ होइन, र ठाउँको बारेमा चाहिँ हल्का देखाउने छु तपाईँहरूलाई। र यहाँ चाहिँ म पहिले पनि आएको थिएँ, एक दुई फेरा पहिला नै आएको थिएँ आउनु चाहिँ होइन। तर पहिला चाहिँ त्यति साह्रो भिडियो पनि खिचिनँ मैले, खिच्न चाहिँ एउटा भिडियो चाहिँ मैले हालेको थिएँ यहाँको, र सानो भिडियो छ। यो रहेको छ जाब्रिया पार्क र म यहाँ पहिला पनि आएको थिएँ, पहिला पनि भिडियो खिचेर हालेको थिएँ एक दुईवटा होइन। त्यसमा चाहिँ खासै भ्युज पनि आएको छैन, तपाईँहरूले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ रहेको छ एकदमै सुन्दर ठाउँ र अब यस्तो खारी यस्तो पुरा बनाइराखेका छन् यहाँ दुबो सुबो लाएर होइन, अनि यो रुखहरू रोपेर अनि यो पानी सानी हाल्छन् के अरे होइन। त्यो पनि एकदमै सही छ जग्गा चाहिँ घुम्नलाई, जस्तै माइन्ड फ्रेस हुन्छ। पहिला चाहिँ हाम्रो यहाँ रुम नजिकै थियो यहाँनिर पर, अनि त्यहाँ हामी चाहिँ कहिले कहिले आउँथ्यौँ होइन, हप्तामा दुई हप्तामा एकचोटि। अहिले चाहिँ हाम्रो रुम त पर पुगेको छ, टाढा छ होइन। हिँडेर आउनलाई पनि म कम्तीमा नि एक घन्टा जति लाग्छ होला, आधी घन्टा एक घन्टा जति लाग्छ। त्यसले त्यत्रो टाढा आउन सकिन्न, आफ्नो केही साधन पनि छैन होइन। यस्तै छ साथीहरू होइन। अब रमाइलो छ जे होस्, अब नेपालमा हरियालीको बिचमा बस्ने बानी भएको होइन, यहाँ आएर अब पुरै जता हेरे पनि घरै घर, अनि बाहिर निस्क्यो भने बालुवा र अनि समुद्र पनि त खासै नजिक छैन हाम्रोबाट, अनि त्यसैले खासै अब नरमाइलो लाग्छ, अब के गर्नु होइन, बाध्यता हो, विदेश आउनुलाई पनि बाध्यता हो, आउनै पऱ्यो, आफ्नो फ्यामिली पाल्नै पऱ्यो। नेपालमा बसेर पनि गर्नेहरूले त गरिरहन्, त्यो पनि के गर्नु, हामी गर्न सकिएन। पाकिसक्यो होला। यहाँ चाहिँ खजुरै खजुरको बोट छ, जता पनि हेर्नुहुन्छ। यस्तो हरियाली वातावरणमा हिँड्दाखेरि चाहिँ एकदमै रमाइलो फिल आउँछ भने हाम्रो नेपालमा त पुरै हरियाली हरियाली छ कि खै किन हो पनि होइन। नेपालमा त फिल त राम्रै आउनुपर्ने हो, तर यस्तो हो कि अब नेपालमा बस्दाखेरि चाहिँ अब समस्या मात्रै याद आउँछ होइन। अब के गरेर चलाउने होला जिन्दगी, कसरी कमाउने होला पैसा भन्ने कुराको चिन्ता हुन्छ। यहाँ चाहिँ अब रेगुलर ड्युटी हुन्छ, ड्युटी गरिसकेपछि अब महिना महिनामा पैसा आइहाल्छ होइन, जति आए पनि सेलेरी आइहाल्छ। त्यसपछि पैसाको टेन्सन भएन, जे जस्तो भए पनि घर खर्च चल्छ, आफूलाई नै खर्च चलिहाल्छ। त्यसैले चाहिँ अनि अरू बेला चाहिँ खासै त्यस्तो टेन्सन आउँदैन, रिल्याक्स हुन्छ। अनि त्यस्तै हो, नेपालमा पनि यस्तै 20-30 हजारको जागिर चाहिँ पाउने हो भने चाहिँ खासै यस्तो खारे मुलुकमा आएर त्यस्तो अर्काको भनाइ खाएर दुःख गर्नु पर्थेन सायद। अब आशा गरौँ नेपाल सरकार, नेपालमा पनि हल्का फुल्का मान्छेहरू, राम्रो मान्छेहरूले जितेछन् यसपालि होइन, जित्नु भएको छ, उहाँहरूले राम्रो गरून् होइन। सकेको साथ सपोर्ट हामीले पनि गरौँ। चुनावमा जसले राम्रो मान्छे चुन्नुभयो तपाईँ सबैलाई धन्यवाद। हामी त भोट हाल्न नै पाएन, मैले त अहिलेसम्म एकचोटि पनि भोट हाल्न पाएन नेपालमा होइन, बसेकै छैन म। 2013देखि अहिले 23 भइसक्यो, 10 वर्षको अवधिमा 3 वर्ष चाहिँ घर बसेँ होला। अनि त्यसपछि अनि 7 वर्ष जति यहाँ बाहिरै भइसक्यो। जति बसे पनि खासै गर्न त केही सकिएको छैन। आशा गरौँ बिस्तारै बिस्तारै सकियो होला। फुटबल खेल्ने ग्राउन्ड रहेछ। खजुरै खजुरले भरेको छैन, खजुर अन्त पनि छ, तर यहाँ चाहिँ पुरै खजुरै खजुर मात्रै छ। यस्तो पाराको। यहाँ चाहिँ बच्चाहरू खेल्न बनाएको छ। भिडियो गर्दा गर्दै महारानीज्यूले फोन गर्नुभयो यहाँनिर। ए के भयो? बच्चाहरू खेल्ने हो। म एकदम टाढा छु क्या अहिले, टाढा छु, जाने हो अब एकछिन। बाबाको भिडियो हेर्न पाउँछ भनेको। यहाँ मान्छेहरू खेलेको नि हेर्ने पाउँछ छोरोले भनेको के यहाँनिर। यस्तो पार्कमा बसेर टक्क लाएर एक्लै, यही दुईजना तिनजना हामी तिनजना। खै कहाँ गयो त्यो? आबुई! उठ! उठ! आइदिए।